दर्शकवृन्द, यति बेला हामी ओखलढुङ्गाको चम्पादेवी गाउँपालिकाको वडा नम्बर 9 र 7 को सिमानामा पर्ने एउटा सामुदायिक वनमा रहेका छौँ। यहाँ एउटा विशाल सर्प चाहिँ ओथारा बसिरहेको छ। दर्शकवृन्द, यो मुनिपट्टि ओसार बसिरहेको छ। हामीले हिजो पनि तपाईँहरूलाई एउटा भिडियो देखाएका थियौँ। त्यो भिडियो आज के छ त अवस्था, यहाँनिर दाईहरू हुनुहुन्छ। दाईको नाम चाहिँ भनिदिनु त।
मेरो राजकुमार फुयाल हो।
राजकुमार फुयाल र अनि स्थानीय दाईहरू हुन्छ, दुई तिनजना स्थानीय दाईहरू हुन्छ। यहाँ लगातार यो सर्प बसिरहेको छ। यसले खास के गर्छ, यसको प्रकृति कस्तो खालको छ, यहाँनिर यस्तो खालको सर्प छ, बताइदिनु त दाइ।
हजुर, योभन्दा अघि यसरी अर्को थियो, यस्तो यो कलरको थियो। अनि अहिले चाहिँ कालो कलरको आएछ। अर्को चाहिँ ढाडदेखि उँधो पुड्का, कालो पुड्का बाँधेको थियो जस्तो थियो।
हजुर हजुर।
त्यो चाहिँ लमतन अर्को यस्तो यस्तो तरिकाले बस्थ्यो। अनि यो चाहिँ कालो रहेछ र ऊ चाहिँ अहिले चाहिँ घुमेर गोलो, हामीले सेल पक्का जस्तो भएर घुमेर बसेको रहेछ।
यो त पत्करै पुरै उ गरेको रहेछ होइन?
सबै सबै सोरेको छ।
सबै गरेको रहेछ। यो यसको के हो, कुन जात हो भन्ने पनि हामीलाई थाहा छैन, केही पनि थाहा छैन।
हामीलाई थाहा छैन। यो सर्प कुन जाति हो, यो कस्तो हो भन्ने कुरा हामीलाई थाहा छैन।
यो माथि यहाँदेखि यो सोरेछ है, पत्कर सोरेछ है।
माथि
यहाँ थुपारेको छ, तल लगेर थुपारेको छ दर्शक यहाँ
यो माथि थुपारेको छ।